होइन, त्यस्तो केही छैन। र दुध दही गराउन सक्नु पऱ्यो, भैँसी गराउन सक्नु पऱ्यो र कट्ने भन्ने मासु मूल्य तपाईँको यिनी तपाईँको फारा भैँसी, ब्याउने भैँसी, भैँसी पनि कट्छन्। अब तपाईँको बजार भाउ भयो भने त
गर्दाखेरि त अहिले त लगानी त बढेको देख्यो, कति जतिको छ अहिले हजुरको लगानी?
खै अब भैँसी बेच्दै कहीँ दुध बेच्दै गर्दै गराइन्छ। अब यति चाहिँ हिसाब किताब गरिएन, अब यति घर यति बनाइयो नि यताउता।
हजुर,
अब दुध पनि बेची, भैँसी बेच्दै, अनि त्यहाँबाट के गुड बनाउने, भैँसी उहिले भैँसी किन्ने भयो।
कसरी छ दाना?
भर्खातिर त लगभग लगभग 30,000 35,000 रुपियाँ त महिनामा दानै खुवाउनु पर्छ यिनलाई। अब अलिक बढी दुना भैँसी भयो भने त यस्तो बरान हुन्छ, एउटा गोटी दाना भन्ने पाउँछ बजारतिर, अब पकाउनु पर्दैन, अब ल्याएर हालिदियो दुधमा खान्छन्।
ए, के दानाहरू चाहिँ के के खुवाउनुहुन्छ? ए
सुई हान्ने र अब तपाईँको माठे च्याम्टेको सुई हान्ने, अरू केही एउटा हजम गर्ने सुई हान्ने हुन्छ।
हजुर हजुर।
अब भैँसीलाई त्यही खाना भयो भने अपचसम्म भइरहेको छ यहाँ, अलिक खाना बढी भएर तपाईँको अलिक बढी नै तपाईँको अलिक बढी घाँस दाना पानी हालेपछि अपच हुन्छ।
अपच भनेको कस्तो, दिशा नगर्ने?
तपाईँको मान्छेलाई पनि 2-3 दिनसम्म कहिले खाना खाने मन लाग्दैन नि, त्यसै दाना पानी छोड्छन् कहिले।
हजुर हजुर। हेलो एभ्रिवान, नमस्ते, welcome to my channel. ल साथीहरू, आज चाहिँ मैले हाम्रो एकजना युवा व्यवसायी जुन कृषि व्यवसायमा चाहिँ एकदमै व्यस्त हुनुहुन्छ र उहाँले चाहिँ अहिले भैँसी पालन व्यवसाय गरेर चाहिँ मनज्ञ रूपमा चाहिँ आफ्नो आम्दानीहरू, आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ। अहिले चाहिँ म उहाँको फर्ममा आइपुगेको छु र उहाँसँग केही कुराकानीहरू गर्ने, उहाँबाट केही कुराहरू सिक्ने र दर्शकहरूलाई पनि सिकाउने अवसरहरू दिने उद्देश्यले चाहिँ म चाहिँ उपस्थित भइसकेको छु। ल म चाहिँ अब धेरै ढिला नगरिकन उहाँतर्फ चाहिँ लागेँ। एउटा युवा होइन, अब बाँकी कुराहरू चाहिँ पछि सबै कुराहरू विस्तृत रूपमा म उहाँसँग कुराकानी गर्ने नै छु। ल म उहाँतिर लागेँ। ल स्वागत छ हजुरलाई।
हजुर नमस्कार,
आफ्नो परिचयबाट जाउँ होइन?
मेरो नाम हिमाल खत्री, मेरो घर पश्चिम रुकुम बाँपीकोट गाउँपालिका वडा नम्बर 2 हो।
हजुर
म चाहिँ अहिले यहाँ घोराई तपाईँको उपनगरपालिका तपाईँको वडा नम्बर 16 यहाँ झुङ्गा भन्ने ठाउँमा छु।
हजुर,
अब भैँसी पालिरहेको छ, के गर्ने यस्तै छ, अब अलिअलि सुख दुःख भन्ने कुरो अब चलिरहेको छ।
चलिराखेकै छ। अनि यो सुरुवाती भनौँ न होइन, यता जस्तै रुकुमबाट झरिसकेपछि कहिलेदेखि सुरु गर्नुभयो यो व्यवसाय चाहिँ, भैँसी पालन व्यवसाय होइन?
अब सुरुवाती पहिला मैले माथि बजारतिर खसी काट्ने पसल ससल खसी काट्ने बजारतिर गएको थिएँ पहिला। अब यो भैँसी पाल्न आएको यहाँ झरेदेखि 2-3 वर्ष भयो, 4 वर्ष, 3 वर्ष, 3.5 वर्ष भयो।
भनेपछि 3-4 वर्ष जति भयो।
ठिकै छ, जो होस् अब यही खानेपिने बाटो चलिरहेको छ।
जीविकोपार्जन भइराखेको छ। अनि
लगालगीलाई पढाउने, यताउता गर्ने, आफूले रसी पानी खाने, यताउता गर्ने, त्यहीसम्म भइरहेको छ।
दारू पानी।
अब अरू के हुनु र, भैँसी पालेर केही हुन्न।
हजुर,
अब दुध दही गराउन सके त जति भए पनि बिक्री हुन्छ।
त्यस्तो बजारको कुनै समस्या त्यस्तो?
नै त्यस्तो केही छैन। र दुध दही गराउन सक्नु पऱ्यो, भैँसी गराउन सक्नु पऱ्यो र कट्ने भन्ने मासु मूल्य तपाईँको यिनी तपाईँको फारा भैँसी, ब्याउने भैँसी, भैँसी पनि कट्छन्। अब तपाईँको बजार भाउ भयो भने तपाईँको चाहिँ अब पनि दुध दही पनि जतिखेर भए पनि कट्छ।
भनेपछि जस बजारको चाहिँ कुनै समस्या, भैँसी बिक्री नहोला अथवा दुध दही घिउहरू बिक्री नहोला भन्ने त्यस्तो कुनै समस्या छैन।
बजारको अलिकति भन्ने छैन, केही छैन।
ए
भैँसीको रौँ भयो बिक्री भइहाल्छ।
अनि भैँसी त टन्नै पाल्नु भएको छ अहिले त, 6वटा त दुनो भैँसी नै देखेँ होइन, अनि अरू पाडापाडी गरेर झन्डै अब 10-12वटा रहेछन्। अनि सुरुवाती क्रममा नै यति धेरैबाट सुरु गर्नुभयो अथवा लगानी सुरुमा कसरी थोरै लगानीबाट गर्नुभयो कि एकैचोटि 6-7वटा भैँसीबाट कसरी गर्नुभयो यसो?
अब बजारमा मैले चाहिँ पहिला खसी काट्थेँ, यिनीहरू दिप्सिका चोकती अब नजिकै छ, यिनीहरू पनि 10 मिनट लाग्छ बजार जानलाई पनि यहाँबाट। अब तपाईँको साइकलमा 10 मिनट 15 मिनट 5-7 मिनटका 10 मिनटको गइजान्छ। अनि त्यहाँबाट त्यहाँ गएर खसी काट्थेँ मैले खसी काट्ने क्रममा यिन लखलगीले फेरि अब मासु नखाने, अब दुध दही खाने भने सधैँ फेरि दही ल्याइदिने बिहानीपल्ट। अनि त्यहाँबाट ऊ गरौँला, एउटा गाई भैँसी ल्यायो भने पालौँ त अन्नै भन्ने कुरा आउने भयो। पछि एउटा गाई किन्यो, अनि गाई किन्यो र फेरि दुईवटा गाई बनाइयो। गाई बनाउने बेला पटक्कै बच्चा भैँसीले दुध खाइदिएनन्।
ए, गाईको दुध खाएनन्।
अनि त्यहाँबाट फेरि भैँसी गरम त अन्नै भनेर फेरि एउटा भैँसी हालियो। अब दुःख गर्नु गर्नु अब खसी काट्नु छोड्ने हो, अब यतैबाट लाग्ने हो भनेर फेरि दुईवटा गाई दुईवटा भैँसी त्यहाँ 2-4 महिना पालियो। अनि त्यसै क्रममा फेरि गाई पनि आइरहन्छन् पक्ष पक्षमा मसित।
ए
लगभग लगभग अझ अलि उसमाको टाइममा अलिक दुधको अलिक छैन र दही विषय गर्दैन, त्यही भएर बजारतिर अलिक डेरीवालाले पनि अलिक लग्ने मन गर्दैन, त्यही भएर।
गाई छैन।
ए, गाईको दुधको चाहिँ माग अलिक कम हुँदो रहेछ।
अब डेरीवालाले अहिले लग्नु मान्दैन, आफूले बेच्न जान भ्याइन्न, त्यही भएर तपाईँको चाहिँ गाई हुन्छन् कहिले कहिले। अब त अहिले त कहिले 12-13वटा हुन्छ, कहिले 14-15वटा हुन्छ, कहिले 3टा 4टा हुन्छन्। अब व्यापारी भइगयो, यही पेसै यही भइगयो कि।
ओ हजुर त व्यापारी नै हुनुहुन्छ होइन?
अब तपाईँको चाहिँ फर्मभन्दा पनि दुध बिक्री भैँसा बिक्री गर्ने बढी हुन दिन दुध बिक्री गऱ्यो भने भयो, नहुन दिन भैँसी बिक्री गऱ्यो भने भयो, केही हुन्छ।
अनि त्यसो भए
अब तपाईँको चाहिँ त्यस्तै छ।
ठिक छ। अनि त्यसो भए सुरुमा चाहिँ त्यही एउटा गाईबाट सुरु गरेँ भन्नुभयो।
एउटा गाई ल्याइयो, अनि त्यहाँबाट बच्चा बच्चीले दुध खाइदिएन, एउटा भैँसी ल्याइयो, फेरि गाई पाल्न जाऊ भने दुईवटा भैँसी दुईवटा गाई पालियो लगभग लगभग 2-4 महिना।
ए हजुर।
अनि गाई हटाइयो, भैँसीमा एकै थोक पालियो। अनि गाई कहिले कहिले भयो भने माग भयो भने ल्याइहाल्यो, दुध दिने बढी भेटियो भने म गाई पनि ल्याउँछु,
ए ए भनेपछि हजुरले चाहिँ अब अझै पनि गाई पनि खरिद गर्न सक्ने सम्भावना छ।
ल्याउँछु गाई।
अनि सुरुमा कति पर्यो त लगानी, एउटा गाईलाई कति पर्दो रहेछ?
एउटा गाईलाई सुरुमा 30,000 हालेर ल्याएको हुँ।
ए
अब 6-7 महिना 8-9 महिना दुध दियो, अनि त्यहाँबाट त्यही 14-15 हजारले फेरि कटाइदिएन, भैँसी थपेँ, भैँसी पनि पर्छ, गाई हटाइदिएन, अब कुल लाग्छ, दुध खान लाग्दैन लाग्छ।
ए गाई कटाइदिनु भयो भन्नाले बेच्नुभयो? ए हजुर। ए
अनि फेरि पनि गाई पनि अर्को गाई पनि हटाइदिएन, अब गाई सबै हटे। अनि फेरि ल्याउनु त फेरि ल्याउँदै लग्दै गर्ने, अब कोहीले समस्या पऱ्यो भने ल्याइदिन्छु, अब कोहीले चाहिहाल दिन्छु।
भनेपछि व्यापार कसैलाई भैँसीहरू चाहिँ अहिले भर्खरै पनि एकजना हेर्न आउनु भएको थियो होइन?
भैँसी चाहियो भने लाग्छ। एउटा राँगो थियो, बेलन राँगो, बिहान राम्रो राँगो थियो, त्यो राँगो दियो हो।
ए भनेपछि सुरुमा चाहिँ 30,000को लगानीबाट चाहिँ सुरु गर्नुभएछ भन्ने कुरो बुझेँ मैले होइन? अनि त्यसपछि हुँदा हुँदा अहिले त अब 6वटा भैँसी छन्, दुनो भैँसी 6वटा भनेपछि यिनी त लाखदेखि माथिका होलान् होइन?
भैँसी
भने अहिले चाहिँ कतिको अहिलेसम्मको लगानी अथवा यिनी अहिले यिनी 6वटा भैँसी लगायत अनि पाडापाडीहरू पनि छन् होइन?
80, 90, 55
अनि त्यसपछि अब यतापट्टि यिनी त्यो भैँसीले दानाहरू खाने पनि धेरै मेहनत गरेर बनाउनु भएको छ नि त।
दूर गराएको छ, मेसिन छ, अरू सबै।
हजुर, मेसिनहरू पनि देखियो होइन? तिनी गर्दाखेरि त अहिले त लगानी त बढेको देखियो। कति जतिको छ अहिले हजुरको लगानी?
खै अब भैँसी बेच्दै कहीँ दुध बेच्दै गर्दै गराइन्छ। अब यति चाहिँ हिसाब किताब गरिएन, अब यति घरै बनाइयो नि, यताउता अब दुध पनि बेचियो, भैँसी बेच्दै, अनि त्यहाँबाट के दुध बनाउने, भैँसी उहिले भैँसी किन्ने भयो।
हजुर।
अनि त्यस्तो हिसाब किताबमा त्यस्तो भएन, अहिलेसम्म घाटामा छैन।
छैन, नाफामै छ ज्यान।
अब जो होस् खाइपिकिन
तैपनि यसो आफूले अनुमान त जस्तै अहिले मानौ 6वटा भैँसीको 1 लाखको दरले पनि 6 लाख भयो होइन?
बराबर बराबर।
अनि त्यसपछि एउटा घाँस काट्ने मेसिन पनि देखिरहेको छु मैले। अनि यतातिर गुँडहरू पनि एकदमै मेहनत गरेर आधुनिक टाइपको बनाउनु भएको रहेछ होइन? त्यो हिसाबले यति लाख जति लगानी अहिले मेरो छ भन्ने त आफूलाई ठ्याक्कै त नहोला होइन? तैपनि
8-10 लाख रुपियाँ त लगानी दुध सुध बनाउने यता गर्ने बेला 2-2.5 लाख रुपियाँ, 2-3 लाख लाग्यो। अब भैँसी गराउने केही 6वटा भैँसी पाल्ने बेला पनि तपाईँको 4 लाख रुपियाँ त गइहाल्छ, 4-6 लाख रुपियाँ।
जान्छ। अनि त्यो मेसिनलाई कति पर्यो?
मेसिनलाई 45,000 कति पऱ्यो हो।
ए भनेपछि त 8-10 लाखको लगानी अहिले छ एउटा गाईबाट सुरु गरेको। अनि अब चाहिँ व्यावसायिक रूपले नै गर्ने सोचमा हुनुहुन्छ?
यही अब चाहिँ के गर्नु त, अब विदेशतिर जाने खै कब ज्यान बढ्न लाग्यो।
ए जाँगर लाग्दैन विदेश जान?
अब यहीँ अब भैँसी ल्याउने बिक्री गर्ने, अब व्यापार पनि अब फर्म जस्तो पनि छ, व्यापार जस्तो पनि छ। अब
फर्म नै हो नि, यतिका 6वटा भैँसी चाहिँ दुनो नै छन् भनेपछि त फर्म नै भन्न मिल्यो।
फर्म भइहाल्छ।
फर्म छ। अनि इन्कम पनि राम्रै
अब इन्कम पनि ठिक ठिकै हुन्छ। अब तपाईँको साँझीपल्टको दुधको भरि अब दानामा यिनलाई खाल्छन्, अब पराल सराल किन्नु पऱ्यो। अब यस्तो बराबर बराबर हुन्छ त्यस्तो। अब खानेपिने आफूलाई अब के खाऊँ के लाऊँ भन्ने हुन्न, अब खानेपिने प्रशस्त छ।
हुँदैन हुँदैन,
अब कमाइ गर्दा त यस्तै हो, खानेपिनेसम्म
दारू पानी खानै पुगिरहेछ।
दारू पानी खाने, यताउता गर्ने, चरी मासु खाने, अब जो होस् टन्न खाइएको छ, अब त्यही हो।
हजुर। अनि नि यो दुधहरू चाहिँ कस्तो दिनमा 2 पटक बेच्नुहुन्छ, बिहान बेलुकी? ए कस्तो छ, को कसरी आफै कतै पुर्याउनु हुन्छ अथवा कोही लिन आउनुहुन्छ, के छ व्यवस्था?
बिहान अहिले एउटा नै यतिरै आउँछ, यतिरै गाडी आउँछ। बिहानीपल्ट एउटा घोडा डेरी भन्ने आउँछ, एउटा अहिले एउटा बाइकमाथि लाली गुराँस फर्म भन्ने यतिर तेल लाग्छ।
ए
दुधको लागि त दुध बनाउन सक्नु पऱ्यो, जति भए पनि लगिदिन्छ, लग्नुहुन्छ।
टेन्सन, उहाँहरू आफै आउनुहुन्छ, हजुरले दुहेर तयार पार्नुहुन्छ। अनि कस्तो छ मूल्यहरू?
मूल्य त अब तिनीहरूले बेच्ने बेला 100 रुपियाँ लिटर बेच्छन्, यहाँबाट 70मा लैजान्छन्।
ए ठिकै, उहाँहरूले पनि अब दुःख
अब उनीहरूलाई पनि अब पेट्रोल खर्च, बाइक साइक खर्च, गाडी खर्च, उनीहरूलाई पनि बिचरा टिलाको पेसै गर्ने भइगयो नि, उनीहरूले पनि दुध बिक्री गर्ने, उनीहरूलाई पनि त खानेपिने हुनु पऱ्यो,
चाहियो चाहियो हो हुन, नत्र त कसले गर्छ र होइन? कि अब आफै बेच्नु पऱ्यो फेरि किसानले होइन?
खानेपिने हुनु पऱ्यो उनीहरूलाई पनि बिचरा।
त्यही त हो, उनको फेरि व्यवसाय त्यही हो नि त होइन? ठिक छ। अनि यो मलहरू पनि थुप्रै नै छ, यो मलहरू पनि बिक्री गर्नुहुन्छ?
यो मल तिन टिप्पर जान्छ मेरो वर्षमा, 3 टिप्पर 4 टिप्पर जान्छ। 18,000 रुपियाँ टिप लाग्छ, पराल सराल किन्ने जान्छ
ए भनेपछि एक टिप्परलाई चाहिँ 18,000।
18,000। एक टिप ठुलो टिप्पर हुन्छ, त्यहाँ खौलो छ, यहाँ लगिजान्छ, बोकेर आइकन।
हजुर हजुर। भनेपछि 3 टिप्पर भनेपछि त 18 त्यहाँ कति 54 हुन्छ?
त्यस्तै हुन्छ होला।
54,000 त त्यताबाट पनि त। अनि पराल त अझै बढी पनि हुन्छ होला।
अस्ति
54,000को पराल लाग्छ र लाग्दैन होला? पराल त्यति महँगो छैन नि त दाङतिर।
ढलान सोलानतिर त लागिहाल्छ।
ए लाग्छ है, ठिक छ।
भुस किन्नुपर्छ, घाँस किन्नुपर्छ, 8-10 हजार घाँस किन्नुपर्छ।
तर जे होस् यिनको मलले चाहिँ यिनको दाना पानी पुग्छ भन्न मिल्यो?
यिनीहरूलाई दाना पानी त पुग्दैन, दाना त किन्नुपर्छ।
ए हो, कसरी छ दाना?
दानामा त तपाईँको बर्खातिर त लगभग लगभग 30,000 35,000 रुपियाँ त महिनामा दानै खुवाउनुपर्छ यिनलाई। अब अलिक बढी दुना भैँसी भयो भने त यस्तो बरान हुन्छ, एउटा गोटी दाना भन्ने पाउँछ बजारतिर, अब पकाउनु पर्दैन, अब ल्याएर हालिदियो डोरमा खान्छन्,
ए के दानाहरू चाहिँ के के खुवाउनुहुन्छ? ए पोसिलो एकदमै।
ठिकै हुन्छ। जोस इन्डियन दाना हो, अनि गुड हाले हुन्छ, के के हाले हुन्छ, खलीसली यताउता हालेर ठिकै हुन्छ।
यिनीहरू मिक्स गरेर
अब यिनलाई जो होस् पराल किन्ने र घाँस किन्ने धान्छ कि कहीँ कहीँ अलिअलि घाँस किन्ने भनेको म हिउँदोतिर मात्रै हो, बर्खातिर घाँस किन्नु पर्दैन।
धान्छ। बर्खायाममा त यही एरियामा केही घाँस खेतीहरू पनि गर्नु भएको छ कि पुरै किन्ने हो?
यता यता माथितिर यतातिर कसले कसले लैजाने केही छैन, केही छैन। घाँस हुने बेला तपाईँको यहाँबाट तल जताकतै यहाँ बजारमा झन् घाँस राम्रो घाँस हुन्छ।
फ्रीमै हो?
फ्रीमा यदि उँधो जाने हो भने फ्रीमा, यदि उँधो गएपछि किन्ने हो।
ए मासतिर गई बजार जति नजिक
हो, बजार इलाकामा गएपछि फ्रीमा पाउँछ। अब तपाईँको चाहिँ यता यता उँधो धर्नातिर कता कतातिर यता बबईको आसपासमा जाने हो भने किन्ने हो यहाँ घाँस।
किन्ने। तर त्यस्तो महँगो चाहिँ छैन होला,
नै उँधोतिर जान्न, म त माथितिर जान्छु, फेरि पाइन्छ।
फ्री पाउनेतिर जानु पऱ्यो नि त।
अब तपाईँको बर्खातिर घाँस भन्ने बेला जताकतै हुन्छ। अहिले खेती गर्ने नि कहीँ जग्गा भाडामा लिइने के गर्ने, यस्तो नाङ्गो छ अघि होइन, पानी छैन कहीँ छैन।
त्यो पनि पानी सबैभन्दा पानीको।
अब हुने बेला जताकतै भइजान्छ। अब बर्खातिर त जहाँमा पनि घाँसै हुन्छ। अब हिउँदोतिर कहीँ हुन्न, त्यही भुस खस गरेर राख्ने। अब तपाईँको पराल सराल अब बर्सिन घाँस पाउँछ अलिक परतिर, त्यतिर बर्सिन घाँस ल्याउने 8-10
ठिक ठिक ठिक। दिनमा कति पटकसम्म दुन मिल्यो?
दुई पटक हो,
24 घन्टामा 2 पटक होइन त? ठिक छ।
दुई पटक दुने, 3 पटक घाँस हाल्ने।
ए 3 पटक चाहिँ घाँस दिनु पर्यो?
बिहान एक टाइम दिन्छु म, अनि फेरि दिउँसो तपाईँको अब 12-1 बजे अहिले खाएँ, 2 बजे 2:30 बजे खाएँ, अनि अब यिनलाई साँझै हो 3 टाइम हाल्ने।
ए टन्न दिएपछि ढुक्क 3 टाइम।
अब 3 टाइम हाले पनि अब यिनको बानै आइजान्छ कि आधा त आइजान्छ। अब तपाईँको नत्र हालेको हालै गर्ने हुन्थ्यो हाम्रो पाहाडतिर। अब यतातिर त त्यही सानी सानी काट्ने, डुरमा हालिदिने, अब खान्छन् टन्न बस्छन्।
पहाडतिर त प्रायः धेरै पटक।
अब साँझै हो हाल्ने।
मैले त्यो सानीको पनि मैले भिडियो बनाइसकेको छु, म यसैमा मिलाएर हालिदिन्छु। अनि यो जुन भैँसी पालन व्यवसाय हजुरले गर्नुभयो होइन, यसबाट भनेपछि एकदमै सन्तुष्ट नै हुनुहुन्छ भन्ने बुझौँ हामी।
म चाहिँ सन्तुष्ट छु। अब अरूलाई चाहिँ नहोला कोहीलाई, हो कि होइन?
कसैलाई नहुन पनि सक्छ होइन।
अब कसैले व्यापार गर्नु नजान्ने भने यो पनि डुबाउने काम हो, डुब्ने काम हो, केही हुन्न।
एकदम एकदम।
अब यहाँ मान्छेहरूले कति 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 फर्म यहाँबाट धर्नासम्म हेर्नु परिफुर्नु म आउने बेला मैले पहिला खसी खोज्ने बेला तपाईँको यतातिर जताकतै फर्महरू फर्मै फर्म थिया, देशीले ल्याइदिन्छन्, चिल्लै चिल्ला भैँसा ल्याइदिन्छन्, अनि 2 महिना बाँधिदिन्छन्, तिनी भैँसी 1.5 लाख रुपियाँ हालेपछि उही 60,000 70,000मा।
2-3 महिनामा।
अनि त्यहाँबाट 2-3 महिनामा अनि त्यहाँबाट नगर्न जान्ने हो भने त अनि आफूलाई पनि घाटै हुन्छ। अनि अब इन्डियन भैँसाले अलिकति घाटा दिन्छ,
ए इन्डियाबाट आउँदाखेरि चिल्ला राम्रा, यता कता हावापानीको नमिलेर पनि हुनसक्छ।
राम्रो आउँछ। अब यहाँ अलि ऊ मिल्दैन होला। अब यो पहाडै भेग पऱ्यो तपाईँको दाङ भयो भने, अब देउखुरी त अलि देउखुरी तल तलतिर चाहिँ अलि ऊ पर्छ होइन, तराई इलाका पर्छ। यो हाम्रो रुकुम रोल्पासित मिल्ने मिल्दोजुल्दो ठाउँ हो क्या। अब जति गर्मीमा पनि धेरै धेरै गर्मी नहुने, ठन्डीमा पनि धेरै ठन्डी नहुने, रुकुम रोल्पासित मिल्छ यो सबै।
ठिक। ए रोल्पा रुकुमतिरको हावापानीसँग मिल्यो मिल्यो।
मिल्छ मिल्छ, अलिकति त्यही अलि त अलिक बढी कम हुनु, नत्र भने ठ्याक्कै मिल्या छ यो त भूगोल पनि।
त्यो अलिकति गर्मी
अब तपाईँको यतैको भैँसीहरू पऱ्यो भने नल पोख्सर खाने सबै खाने यताउता हुन्छ। अब टन्न पारी भने अरू अरू जङ्गल सङ्गल पनि खान्छन्। अब इन्डियन भैँसी आउने हो भने कोही भैँसी चाहिँ खतम भइहाल्छन् क्या।
पहिला चिल्ला राम्रा भए पनि 1-2 महिनामा चाहिँ यो हावापानीहरू नमिलेर होइन दुई दाना पानी
ए चिल्ला राम्रा ल्याउँछन् 1-2 महिनामा। अब दानै मिल्दैन हो, 10 रुपियाँ किलो 12 रुपियाँ किलो इन्डियामा दाना छ, तपाईँको दाना हो 4-5 किलो 10-8 किलो दाना दिन्छ एउटा भैँसीलाई। अब यहाँ चाहिँ हामीहरूले किन्ने हो भने 50 रुपियाँ किलो दाना छ, 70 रुपियाँ किलो दुध छ।
दुध छ भनेपछि त अब त्यो दाना किन्ने पैसै नपुग्ने स्थिति भयो।
अब तपाईँको दाना पनि कम हुन्छ, अब खाना पार्न त्यही भएर हो दुब्लाउने, नत्र भने टन्न पार्ने हो भने त।
अनि यो के छ, यो भैँसीहरूमा कुनै रोगहरू त्यस्तो लाग्ने, कस्तो किसिमको रोगहरू लाग्छ अथवा हजुरले त्यस्तो अनुभव होइन, हजुरले जुन पालन गर्नुभयो नि त भैँसी, त्यसमा केही हजुरको अनुभवहरू छ त्यस्तो?
भैँसीहरूलाई यहाँ मैले पाल्न लागेदेखि त के रोग लागेको छैन।
हजुर।
अब यो मासे चेप्टे भन्छ, त्यो के नाम्लाहरू भन्छ, भित्र तिनी परे हुन्छन्, तिनको सुई हानिदिन्छु म आफै।
ए आफै हान्ने सुई, केही तालिम सालिम कि अनुमानित छिराइदिने?
आफै तालिम सालिम केही होइन त्यो। अब पहिला चाहिँ अलिअलि गर्दा गर्दा या 2-3वटा भैँसीलाई लाउँदा लाउँदा कता कता बिग्रियो।
हजुर
अनि त्यहाँबाट अहिले त तपाईँको चाहिँ आफै डाक्टर साक्टर नबोलाउने, एउटा डाक्टर छ माथि एउटा सिद्धार्थ मेडिकल भन्ने, त्यहाँ सिद्धार्थ मेडिकलबाट औषध ल्याउने, उसले सल्लाह सुझाव दिन्छ, त्यही सल्लाह सुझाव अनुसार अब सुई हान्ने यताउता गर्ने।
हजुर हजुर। ए
तपाईँको केही गर्दा अब त्यति भैँसी जनालो भइदिएन उ गरेन भनेपछि अब भित्र ब्याउने छ कि छैन भनेर भित्र पन्जा सन्जा हालेर चेक गर्ने, त्यो पनि गरिहाल्छु।
ए त्यो पनि हजुर आफै गर्नुहुन्छ?
अब आफै गरिहाल्छु।
ए भनेपछि त धेरै अब सिपहरूमा पनि विकास भएछ होइन?
अब तपाईँको
पटक पटक
अब पहिला पहिला मैले त म त पढेर गरे पनि होइन, अब यसै गर्दा गर्दै अब अनुभव हुँदा हुँदै अब दुई तिनपल्ट गरेर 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 भएको।
अनुभव पढेर, पढेर होइन कि पढेर?
अब दुई तिनपल्ट डाक्टरले भैँसी सही चेक गराउने, अनि त्यहाँबाट तिन डाक्टरहरूले यस्तो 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 गर्नु होला भनेर सुझाव सल्लाह दिए।
हजुर।
अनि त्यहाँबाट पछि माथिबाट हात हालेपछि अब भित्र ब्याउने भएपछि यत्रो यत्रो पारो हात लाग्छ, 3 महिना कटिया हुनुपर्छ।
ए ए
अब यत्रो यत्रो पारो हात लाग्छ, नत्र भने अब ब्याउने छैन भने त्यो पाटेखरको यस्तो जोतला मात्रै हुन्छ, अरू केही हुन्न।
ए
अब तपाईँको त्यहाँ अलिक नत्र यत्रो यत्रो डल्लो हुन्छ त्यहाँभित्र, त्यसलाई हेरेर अब यताउता गरेर भयो अरे। अब सुई हान्ने र अब तपाईँको माथि च्याम्टेको सुई हान्ने, अरू केही एउटा हजम गर्ने सुई हान्ने हुन्छ।
हजुर हजुर।
अब भैँसीलाई त्यही खाना भयो भने अपचसम्म भइरहेको छ यहाँ, अलिक खाना बढी भएर तपाईँको अलिक बढी नै तपाईँको अलिक बढी घाँस दाना पानी हालेपछि अपच हुन्छ।
अपच भनेको कस्तो, दिशा नगर्ने?
तपाईँको मान्छेलाई पनि 2-3 दिनसम्म कहिले खाना खाने मन लाग्दैन नि, त्यसै दाना पानी छोड्छन् कहीँ।
हजुर हजुर। ए त्यो समस्याहरू चाहिँ आयो।
त्यो समस्याहरू आएपछि अब तपाईँको के हजम गर्ने औषधि ल्याउने, नभए एउटा सुई हुन्छ त्यो सुई लाउने, नभएपछि एउटा नभए यस्तो कैँचा बाँधिदिए पनि हुन्छ। यस्तो कैँचा बाँधिदिएपछि टक्कै तपाईँको चाहिँ त्यो चलाइरहन्छ, त्यो भित्र यस्तो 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 गरिरहन्छ, स्वाट्ट पारिन हुन्छ।
ए
अब अरू त त्यसो अलिअलि दुई चारवटा पारा कुरो त मर्छन् कहिलेकाहीँ पारा, अब के हुन्छ, कहीँ निमेन चिसो हुन्छ होला, कहीँ के हुन्छ होला, त्यही भएर पारा त मरिहाल्छन्।
ए त्यो के समस्याले रहेछन् त्यो चाहिँ? त्यो
पारा मरे पनि भैँसीले दुध दिइहाल्छन्।
ए दिन्छ है?
एउटा इन्डिया, एउटा यता यता पान्न, एउटा चाहिँ 2-4 दिन सुई हानिदिनुपर्छ। त्यो सुई हानेपछि तपाईँको चाहिँ पक्रिन्छ, बाना पर्छ भैँसी।
ए
3 दिन 4 दिन हान्ने भने भैँसी सेट्ट पाऱ्यो भने दुध छोडिन्छ हामीले।
ए भनेपछि समस्या कुनै कारणवश चाहिँ त्यो पाराहरू मरे पनि दुध दिन छोड्दैन।
मऱ्यो भने दुध दिन म दुइहाल्छु। अब अरूले त दुहुनु पनि अरूले फाल्ने हुन्छन्, यता यताबाट बाहिरबाटतिर यताबाट हत्या भैँसी दिन्छन् मलाई, अरूलाई दुहुनु सक्दैन म दुइहाल्छु, त्यो त समस्या केही छैन।
ए ए ए त्यो सबै अनुभव भइसक्यो आफूलाई।
एउटा दुइटा सुई लगाइदिन्छु। अब तपाईँ सुई लाउनु बित्तिकै भैँसी पक्रिन्छ, पक्रिन्छ र अनि त्यहाँबाट फेरि 4 दिन 5 दिन दुहुने भने बाना पर्छ, त्यही अनुसारले दाना हालेर पक्रिन्छ।
ए हजुर हजुर। अनि यो घाँस काट्ने मेसिनहरूबाट त अब धेरै राम्रो जुन परालहरू चाहिँ यत्तिकै पराल हाल्दाखेरि त खाँदैनन् नि त होइन? यो मेसिनले काटेको चाहिँ मसिनो कस्तो राम्रो लाग्यो, यतातिर हेरेको सबै खायो कि होइन?
अलिक खाने भन्दा पनि
यो पनि केही यसै देखेरै त होला, यो त अन्य फर्महरूमा देखेर त किन्नुभयो होला।
यो पहिला पहिला मैले जिउँदै यता यता जिउँदै हाल्थेँ, यस्तै नकाटेर हाल्ने, अब बढी पराल लाग्ने।
योभन्दा पहिला कस्तो खालको घाँसहरू दिनुहुन्थ्यो? ए नकाटेको।
अब तपाईँको चाहिँ अहिले चाहिँ 2 भारी पराल र त्यही एक बोरा घाँस काट्यो। अब त्यहीले अब अहिले खायो, फेरि साँझ खान्छन्, फेरि भोलि बिहान खान्छन्, अब भोलि दिउँसो काट्ने फेरि।
ए
अब 2 भारी पराल र तपाईँको एक बोरा घाँस हुने भने तपाईँको 7वटा भैँसीलाई टन्न पाऱ्यो भनेपछि त 24 घन्टाभित्र त राम्रो हो कि होइन?
हुन्छ। भयो भयो, एकदम राम्रो हो। त्यो मिठो मानी मानी खाँदो रहेछन् कि होइन?
अब 7वटा भैँसीलाई तपाईँको 7वटा भैँसीलाई उस्तै परेपछि तपाईँको चाहिँ 7-8वटा भैँसीलाई तपाईँको 4 भारी जति पराल लाग्छ।
राम्रो।
हेर्नुहोस्, अलि त खाने अलि त छर्ने, अनि त्यहाँबाट हरियो घाँस हालिदियो अनि त्यहाँबाट अलि त हरियो घाँस खायो, उयो त फेरि नाच्यो यताउता गऱ्यो।
ए
यो चाहिँ अब मेसिनले आनन्द भएको छ। अब तपाईँको चाहिँ अब जति बर्खातिर पनि म 3 भारी 2 भारी त्यही घाँस काट्दैन। अब जति 7वटा 8वटा भयो भने त्यही 2 भारी घाँस काट्ने, 2 भारी पराल गराउने, त्यही पेलेपछि
मिक्स गरेपछि एकदम राम्रो पनि हुँदो रहेछ कि होइन?
अलि त अलिअलि भुस हाल्ने, भुस राखेपछि अब अरू जो होस् पाल्न जानेपछि ठिकै छ, नत्र एउटै भैँसीलाई एउटा मान्छेलाई थला पारे हुन्छ।
पार्छ पार्छ एकदम हो।
अब पहाडतिर भैँसी पाल्ने, पहाडतिर दुःख हुन्थ्यो, हामीले दुःख पनि धेरै भोग्यौँ।
हाम्रो त एउटै भैँसी छ, तैपनि एकजनाले त भ्याइ नभ्याइ हुन्छ।
एउटा मान्छेलाई हालत गराउँछ।
हो।
यहाँ चाहिँ मैले बिहानपल्ट अलिअलि कहीँ कहीँ सानी काट्ने उयो गर्ने भनेपछि म बर्तन 2 जना आए पनि यहाँ 7वटा भैँसी 6वटा 7वटा भयो भने बुढीले गराइहाल्छ त्यो। अब यता दुनियाँ हो, अरू त्यो घाँस हाल्नेतिर त्यस्तो हुन्छ।
हजुर।
धेरै टाढा पनि छैन। पहाडतिर त के हाल्यो, नल्ठा हाल्यो भन्यो कि डन्ठा हाल्यो भन्यो, घाँस टाढो टाढो
घाँस काट्न फेरि जानुपर्छ 2-4 घन्टाको बाटो होइन? बिहान गएर बेलुकी आउने ठाउँ पनि हुन्छ नि पहाडतिर त होइन?
दाना पकाउने। यहाँ मैले अहिलेसम्म 2-2.5 वर्ष भयो दाना पकाउने केही अब आगै फुक्दैन कहिले पनि नै।
हो।
अब खाए खान्छ, त्यसै खाइहाल्छ।
सिधै काँचो दिने होइन? त्यो कुनै काँचो पोसिलो पनि हुन्छ भन्ने सुनेको छु।
काँचो काँचो यो अब यस्तो घाँस खाने जन्तुलाई तपाईँको चाहिँ यस्तो घाँस पात पचाउँछ भने त्यो यो दाना हो, दाना जाने किन पचाउन्न, पकाउनु पर्दैन के।
हो एकदम पकाउनु परेन। हो एकदमै सही हो। हो एकदम एकदम।
दाना पकाउने भनेको यिनी वायद खर्च हुने नि। अब तपाईँको भैँसी तन्दुरुस्ती, अब त्यो खाएपछि रसिलो रस पनि राम्रै आउँछ, त्यो उ गर्छ। अब ठिकै हो, त्यो पानी सानी खुवाउनलाई गर्छन् मान्छेहरूले, पानी दाना पकाउने कतै कतै।
तातो पानी जाडो याममा चाहिँ तातो पानी।
तातो पानी त अब कुवाबाट लत्त तान्ने भने बिहान त एक भल्को उमाले जस्तो हुन्छ अरे यहाँ।
अँ अँ हो एकदम।
अब पहाड जस्तो भयो, पाएमा आउने भए पाएपछि जाम्मे आउँछ कहीँ।
हो।
त्यस्तो हुन्न यतातिर त। अब जो होस् दाना साना दुःख छैन धेरै, ठिक ठिकै छ भैँसीको।
अनि यो व्यापार पनि गर्नु हुँदो रहेछ होइन? भनेपछि कोही मान्छेहरू आउनुभयो भने यो तपाईँले दुध दिँदै गरेका पनि बिक्री गर्नुहुन्छ?
सबै जस्तो भए पनि ब्याउने खोज्नेलाई ब्याउने, दुना खोज्न दुना, थारा खोज्न थारा, त्यही अनुसार हुन्छ भयो त।
ए त्यस्तो छ।
भएपछि गोठमा
भनेपछि कोही त्यस्तो इच्छुक व्यक्तिहरू कोही दुनो भैँसी चाहिएको अथवा कोही चाहिँ थारो चाहिएको होइन, त्यस्तो अथवा कसैले राँगो पनि चाहिएला, त्यस्ता व्यक्तिहरूले पनि हजुरसँग सम्पर्क गरेपछि मिलाउन सकिन्छ।
आयो भने दिइहाल्छ। आएपछि हुन्छ।
के छ त नम्बरहरू, कन्ट्याक्ट नम्बर भनिदिनु न, कोही साथीहरूले हेरिहाल्नु भयो भने होइन, ए त्यता रहेछ चासो दिने व्यापारीहरू पनि हुनुहुन्छ नि कोही कोही त होइन।
मार्केट कोहीले कोहीले गरेर हुन्छ न, म परा जस्तै मसित ल ल मार्केटवालाले फोन गरेको गरेको छु, मार्केटमा गइहाल्छु कि अन्त गइहाल्छ।
ल ए कन्ट्याक्ट सबै भइसकेको छ
अब कहीँ पुर्याउनै सकिन्न भैँसी तपाईँको मार्केटवालाले आज मार्केटवालाले यता आउनु उता आउनु भन्छ, अब छैन यो भैँसी नै पुर्याउन सकिन्न कहाँ।
त्यस्तो व्यस्त।
अब त्यही पनि राम्रा भैँसी भएपछि अब कोहीले आयो कोहीले भएपछि मेरो नम्बर 9745925417 हो।
तैपनि यसो
अब कोहीले चाहिँ आउनुहुन्छ भने कतै कन्ट्याक्ट गरौँला।
त्यो त कोही बेच्न चाहनेले पनि त हजुरसँग कन्ट्याक्ट गर्न पाइयो नि।
अब बेच्न चाहनेले पनि कन्ट्याक्ट गरे हुन्छ, बरु किनेर ल्याइदिन्छु।
किन्ने मात्रै भन्दा पनि कोही कोही त अब गाउँमा म कसैले किनेपछि त बेच्थेँ भन्ने हुन्छ नि त, उहाँहरूलाई पनि नम्बर थाहा भएपछि हजुरसँग किन्छन् होइन।
किन्ने मात्रै भन्दा पनि थाहा भएपछि कोहीले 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 भयो किन्ने भने पराजस्तो मलाई बेच्ने गाह्रो छैन कि झन् नपाइन्न कि भन्ने गाह्रो छ बर्तन किन्ने बरु भैँसी चाहिँ बिक्री हुन भन्ने गाह्रो छैन मलाई।
ए त्यो त चिन्ता छ है। हजुर
अब तपाईँको चाहिँ कोही पाइन्न कि भन्ने चिन्ता हुन्छ, त्यही बेला चाहिँ कोहीले कन्ट्याक्ट गर्नु होला। मेरो नम्बर 9745925417 हो। कहीँ भैँसी बिक्री गर्ने मान्छे भएपछि अब कहिले कोहीले पाल्ने चाहियो भने थोरै भैँसी पनि छन् मसित, अब कतै कतै लग्ने भए पनि राम्रो राम्रो भैँसी ब्याउने पनि छन् साउन असारका, तिनीहरू पनि चाहियो भने कन्ट्याक्ट गर्नु होला।
ठिक छ। ल अब अन्तिममा केही छ भनाइ?
ल हुन्छ, धन्यवाद। नै केही छैन, ल धन्यवाद छ हजुरलाई, हजुरलाई धन्यवाद छ।
सबै ठिकठाक छ होइन त?
ल
ल ल हजुरलाई पनि धेरै धेरै धन्यवाद होइन, आफ्नो व्यस्त समयको बावजुद पनि मसँग कुरा गरेर केही आफ्नो बुझेका जानेको कुराहरू चाहिँ सेयर गर्नुभयो।
ल ल ल ल ल ल ल
यो कुराबाट चाहिँ अन्य कुनै अब व्यवसायीहरू, अन्य किसानहरू होइन, अथवा कोही गर्न इच्छुक व्यक्तिहरूले पनि केही न केही सिकाइ हुन्छ जस्तो लाग्छ।
हजुर जानेर गर्दा ठिकै छ। अब धेरै हुसमुटेर गरिने काम छैन अरे। मैले त पहिला थिएन दुईवटा चारवटा गोडा, दुई चारवटा अड्नी गोठ बनाएको थिएँ, फेरि फेरि गोठ अलिक बढ्यो, बढ्दै बढ्दै अगाडि गोठ बढ्यो। अब घममै अब के भन्छन् भनेपछि अब मान्छेहरूले अब भैँसी पालन हो भनेर गाउँमै मान्छेले बढी लगानी गर्छन्। लगानी गर्ने पैसा नहुने मान्छेलाई गाह्रो हुन्छ, किन लगानी गरेपछि अब ऋणदान गरेर काट्ने हो भने त्यो मान्छे भाग्ने कारण त्यो होइन हो।
थोर थोरैबाट।
अब थोर थोरैबाट एउटा दुइटा भैँसीबाट त्यसैको उत्पादन भयो भनेपछि अलि अलि बढाउँदै बढाउँदै गरे भएको, नभएपछि अब त्यसैले घटाए भएको।
हजुर
अब मान्छेले कति यति लाख उति लाख हुन्छ भन्छन्, मान्छेहरूलाई भरम पारिदिन्छन्, अनि त्यहाँबाट मान्छे डुब्छन्।
हजुर
त्यो डुब्ने काम कसैले नगरोस् होइन। अब सुझाव सल्लाह त्यही हो हजुरहरूलाई।
आफ्नो हैसियत अनुसारको चाहिँ व्यवसाय
हैसियत अनुसार पहिला पहिला एउटा दुइटो किन्ने, अनि एउटा दुइटोबाट बढाउँदा बढाउँदै त्यसले आम्दानी गऱ्यो भने त्यही बढाए भइहाल्यो, न आम्दानी गरेन भने त्यसलाई मासे पनि भइहाल्यो। अब मान्छेहरूले मात्रै ए पहिले 25-30 लाख रुपियाँ लगानी गर्छन्, अनि त्यहाँबाट मान्छे डुब्ने भनेको त्यही गरिन हो।
पछि डुब्ने।
कति कति मान्छेहरू डुबेका छन्, कति मान्छेहरू जानेर विचार गरेर डुबाएपछि केही फरक परेन, गरे हुन्छ, सबैले गर्ने हो। अब रोजगारी भन्ने केही छैन, यही हो हामीहरूको।
यही नै हो, नेपालमा अरू के छ र, कि विदेश जाने हो होइन।
अन्त अरू के विदेश जानु पऱ्यो कि अब यहाँ त गरेर राम्रोसँग बुझेर एउटा दुइटा भैँसीबाट बढाउँदै बढाउँदै गरे पनि ठिकै भइहाल्छ भन्छु म त। अब सबैलाई सुझाव सल्लाह दिने मान्छेलाई सुझाव सल्लाह दिने ठिकै हो नि। नत्र भने मान्छेले 25 लाख 30 लाख हुन्छ, महिनामा 2 लाख 2.5 लाख रुपियाँ हुन्छ भन्छ, अनि त्यही अनुसारले हुन्छ भनेर भन्यो बिचरा टिलाको त मान्छेहरू चुर्लुम्म पारिन
गफ दिने हो एकदम। तपाईँ हो, कोही अलिकति अनावश्यक गफ दिने खालका पनि हुन्छन्, मान्छे फसाउने पनि हुन्छन् नि त।
अनावश्यक गर्ने मान्छेलाई त्यस्तोहरू भरमा नपर्नुलाई भैँसीकोमा अब गर्दै जानु होला। कति कति आम्दानी गर्छ, आय व्यय कति हुन्छ, अनि त्यही अनुसारले एक वर्ष 6 महिनामा 5 महिनामा बुझ्दै बुझ्दै गएपछि कति आय व्यय हुन्छ, एउटा दुइटाबाट हालेर अब धेरै लगानी खर्च नगरेर गरेपछि सबैले ठिकै हुन्छ जस्तो लाग्छ मलाई। मान्छेहरू धेरै डुबेका छन् मान्छेहरू, नत्र भने मान्छे त ऋण 25 लाख रुपियाँ ऋण काटेर फर्मै किन्छन्, ठुल्ठुला फर्म त्यो मान्छे अघि ऋण काटेर कुनै फाइदै छैन।
हो छैन छैन, त्यो ब्याज नै तिर्न गाह्रो हुन्छ।
यो त बढाउँदै बढाउँदै गरे बढाउँदै बढाउँदै गरे एउटा भैँसीले राम्रो राम्रो भैँसी फेला पऱ्यो भने 6-7 महिना दुध दिन्छ, अनि उठ्ने भयो। ल हुन्छ,
ल ठिक छ, ल धेरै धेरै धन्यवाद। ल अब चाहिँ भिडियो इन्डिङ गरौँ होइन।
ल
ल साथीहरूलाई कस्तो लाग्यो हाम्रो भैँसी पालन व्यवसाय गर्नुभएका युवा होइन, घर चाहिँ हिमाल खत्रीज्यूलाई चाहिँ अब सल्लाह सुझावहरू दिनु होला होइन, यसो लाइक कमेन्ट सब्सक्राइबहरू गरिदिनु होला।
हिमाल खत्रीजीलाई
ल अब भिडियो इन्डिङ गरौँ होइन त। ल ल बाई साथी हो, बाई।
ल ल ओके, ल ल ल ल।
ल thanks for watching.